जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि हजुरहरू माझमा परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। अनि आजको वचन चाहिँ के छ भन्दाखेरि चाहिँ मानिसहरू सबलाई चाहिँ परमेश्वरले आफ्नो आफ्नो औदाको आफ्नो आफ्नो जिम्मेवारी दिएर मानिसलाई राख्नुभएको छ, होइन? त्यो अधिकार दिनुभएको छ। आज सारा संसारले परमेश्वरलाई चिन्न नसके तापनि हरेक, होइन, आज एउटा देश चलाउनको लागि प्रधानमन्त्री, होइन, त्यहाँबाट मुख्यमन्त्री, एभ्रिथिङ, त्यहाँबाट चाहिँ एसडिओ, बिडिओ, पञ्चायत, यस्तो प्रकारले आज आफ्नो आफ्नो पदमा आफ्नो आफ्नो जिम्मेवारी दिएर चाहिँ आज के गरेका छ, यसरी बसेको छ। अनि परमेश्वरले पनि आज, उहाँले पनि आज मानिसलाई चाहिँ हामी तपाईँ हामीलाई चाहिँ त्यस्तो प्रकारको जिम्मेवारी दिनुभएको छ, होइन? एउटा हामी हेर्दाखेरि जो अगमवक्ताहरू हुनुहुन्छ, होइन, अगमवक्ता भविष्यवाणीहरू बताउनेहरू, अनि त्यो मुनिको पास्टरहरू, टिचर्सहरू भयो, एल्डर्सहरू भयो, डिकनहरू भयो, अनि सल्लाहकारहरू भयो, आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो अधिकार अथवा आफ्नो आफ्नो जिम्मेवारी लिएर आफ्नो आफ्नो विचार अनि परमेश्वरको उपस्थितिको, परमेश्वरको इच्छा बमोजिमको काम गर्ने के दिनुभएको छ, जिम्मेवारी दिएर जानुभएको छ परमेश्वरले। जबसम्म येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्टले चाहिँ त्यति बेला तपाईँ र हामीलाई त्यो जिम्मा दिनुभएको थिएन। सबै कुरो येशू ख्रीष्टले नै के गर्नुहुँदै थियो, उठाउनु भएको थियो। अनि जब येशू ख्रीष्टलाई त्यो कलवरी डाँडाको क्रुसमा झुन्डाए, जब तपाईँ हामीमा जब संसारबाट उहाँ के गर्नुभएको छ, बित्नुभयो। जब फेरि उहाँ पुनरुत्थान भएर आउनुभयो भने 40 दिनसम्म जो संसारमा फेरि उहाँ वापस आउनुभयो भने त्यति बेला उहाँले भन्नुभएको छ, जब उहाँ स्वर्गारोहण हुनुभयो, अब उहाँले पर्मानेन्टको लागि के गर्नुभयो, येशू ख्रीष्टले चाहिँ पृथ्वीलाई के गर्नुभयो, उहाँले छोड्नुभयो, तर पवित्र आत्मा अनि येशू ख्रीष्टको वचन छोडेर जानु भएन। अनि यसै कारणले त्यति बेला उहाँले भन्नुभएको छ, अब तिमीहरूले चाहिँ मैले गर्नु पर्ने काम, मैले गर्दै गरेको काम अनि मैले भन्दा असल कामहरू अब तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ गर्नेछौ भनेर चाहिँ परमेश्वरले हामीलाई त्यो जिम्मेवारी, जिम्मा दिएर चाहिँ उहाँले जानुभएको छ, होइन? अनि मानिसहरूमा त्यो आज हाम्रो विश्वासीमा चाहिँ त्यो हुन्छ, फल्ला यति ठुलो पास्टर, अगमवक्ता, उहाँहरूले सबै गरिहाल्छ नि, होइन? त्यो भन्ने आज मानिसमा चाहिँ म त केही पनि जान्दिनँ, म त तल्लो स्तरको मान्छे, मेरो केही पनि आज पोस्ट पनि छैन, मेरो औदा पनि छैन, म किन गर्नु भन्ने एउटा मानिसकोमा त्यो एउटा सोच आउँछ। तर होइन, परमेश्वरले चाहिँ भन्नुभएको छ, होइन? आज जुन अगमवक्ताले गर्दै गरेको उहाँको स्टेपको उहाँले आज जुन भूमिका निभाउनु हुँदैछ, उहाँको जिम्मेवारी निभाउनु हुँदैछ। पास्टरले त्यो मुनिको जिम्मेवारी निभाउनु हुँदैछ, एल्डरले त्यो मुनिको जिम्मेवारी निभाउँछ, डिकनले त्यो मुनिको जिम्मेवारी निभाउँछ। अनि चर्चमा जति पनि मण्डलीहरू, सेवकाईहरू गर्दछ, त्यो भित्रको चाहिँ आफ्नो आफ्नो जिम्मेवारी निभाउने चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ, होइन? अझ त्यो जिम्मेवारीमा चाहिँ के आउँछ भन्दाखेरि फास्टिङ, प्रे, होइन? प्रे गर्दाखेरि कसैलाई यस्तो वरदानहरू दिएको छ, त्यो वरदानहरू पाउन पनि तपाईँ र हामीलाई दिनुभएको परमेश्वरले एउटा आशिषको जिम्मेवारी हो, होइन? अनि आज तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ संसारमा चाहिँ हरेक मानिसलाई चाहिँ आफ्नो आफ्नो औदाको आफ्नो आफ्नो जिम्मेवारी दिनुभएको छ, होइन? आज क्रिस्चियन होस् या नन क्रिस्चियन होस्, परमेश्वरले आज आफ्नो आफ्नो जिम्मेवारी दिनुभएको छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हाम्रो मेलमिलापको काम अनि परमेश्वरको प्रशंसा महिमाहरूमा चाहिँ धेरै परमेश्वरको आशिष अनुग्रहहरू रहनेछ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। हालेलुया।